हाम्रो चाहिँ प्रमुख अतिथिज्यूकै जो हुनुहुन्छ उहाँकै नेतृत्वमा सरकारमा हुँदाखेरि यो कदम जङ्गो यो चाहिँ जुन अवधारणालाई अगाडि बढाउनुको लागि यो चाहिँ पार्टीको चाहिँ मेनिफेस्टोमा भएको कुरालाई सरकारमा हुँदाखेरि कार्यान्वयन पक्षमा चाहिँ लग्ने काम उहाँकै नेतृत्वमा भएको कारणले गर्दाखेरि पनि आजको यस समारोहको एउटा चाहिँ विशेष रूपमा एउटा चाहिँ महत्त्वपूर्ण समय हो यो चाहिँ उपस्थिति रहेको मैले चाहिँ सम्झेको छु। म खास गरेर यो चाहिँ जुन हामी चाहिँ यो चाहिँ आज यो विश्व आदिवासी यो चाहिँ जुन दिवस मनाइरहँदाखेरि तपाईँ हामी सबैले के एउटा कुरा बुझ्नु पर्यो भन्दाखेरि अब यो समय नै कस्तो छ भन्दा अलिकति हामीहरूले जुन प्राप्त गरेका जुन अधिकारहरू हो ती अधिकारहरूको चाहिँ महत्त्वलाई चाहिँ हामीले चाहिँ बुझ्नु पर्यो। यो 17 सालको चाहिँ को हुँदाखेरि यो चाहिँ निर्दलीय पञ्चायती व्यवस्थामा के भएको थियो? के नेपालका यो बहुजातीय, बहुभाषिक, बहुधार्मिक भन्ने कुरा थियो र? र चाहिँ यसमा हामीले चाहिँ सोच्नुपर्छ। बहुदलीय व्यवस्था आइसकेपछि न त त्यसमा पनि यो चाहिँ 72को चाहिँ जुन संविधान नेपाली कांग्रेसको नेतृत्वमा जारी गरेको यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान जारी गरिसकेपछि यहाँ नेपालका तमाम सबै आदिवासी जनजातिहरूले आफ्नो चाहिँ अधिकार प्राप्त गरेर ती अधिकारको सीमाभित्र बसेर हामी चाहिँ बडो संवेदनशील भएर संयमित भएर हामीले चाहिँ आफ्नो अधिकारहरूलाई चाहिँ सदुपयोग गरेर हामी चाहिँ अगाडि चाहिँ बढ्नु छ। हाम्रो अब चाहिँ बोल्ने क्रममा तथ्याङ्कमा चाहिँ भनेको छ आदिवासी जनजातिहरूको यो चाहिँ जुन ब्युरोक्रेसीदेखि लिएर अरू क्षेत्रमा चाहिँ कमी प्रतिनिधित्व भइरहेको छ, तर नीति निर्माण गर्ने थलोमा संसदमा त्यो चाहे चाहिँ सङ्घीय संसद होस्, प्रादेशिक संसद होस् या स्थानीय तहमा किन नहोस्, त्यहाँ चाहिँ यो चाहिँ उल्लेखनीय रूपमा आदिवासी जनजातिहरूको प्रतिनिधित्व चाहिँ छ। तर त्यतिमै हामीले चाहिँ चित्त बुझाएर बस्नु अवस्था पनि छैन। अझ बढी हामी चाहिँ संयमित भएर र चाहिँ यो चाहिँ जुन पाएको अधिकारको महत्त्वलाई बुझेर आफूले चाहिँ निर्वाह गर्नुपर्ने जिम्मेदारी यो चाहिँ जुन छ त्यो जिम्मेदारीलाई बोध गरेर हामीले चाहिँ आफ्नो चाहिँ कामहरूलाई चाहिँ गतिविधिहरूलाई अगाडि बढाउँदाखेरि राम्रो हुन्छ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। र विशेष गरेर आजको यो 31औँ यो चाहिँ जुन आदिवासी दिवस छ, यो आदिवासी दिवसको उपलक्ष्यमा यहाँ चाहिँ भनौँ नेपालमा रहेका र संसारभरिका आदिवासी जनजातिहरूले यो चाहिँ मनाइरहेको छ र चाहिँ यस उपलक्ष्यमा म सम्पूर्ण आदिवासी जनजातिहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र प्राप्त गरेको अधिकारहरूलाई यसको महत्त्व बुझेर आफ्नो चाहिँ भनौँ न अब यो चाहिँ जुन हाम्रो चाहिँ अहिले चाहिँ यो जुन हाम्रो संस्कार संस्कृति र चाहिँ जुन हाम्रो चाहिँ परम्परा हो, यो आदिवासी भन्न साथै आदिकालदेखि हाम्रो चाहिँ समाजले त्यसलाई चाहिँ बोक्दै आएको त्यो संस्कृति संस्कारलाई पनि हामीले चाहिँ नबिर्सिकन फेरि चाहिँ यो चाहिँ जुन समयको परिवर्तन अनुसार माग गरे बमोजिम हामीहरूले पनि के हो भन्दाखेरि यो आधुनिक चुनौतीहरूसँग जुन प्रविधिमा आएको चाहिँ परिवर्तन, जुन समाजमा आएको सोचाइमा परिवर्तन छ, त्यसलाई चाहिँ ख्याल गरेर हाम्रो चाहिँ आदिवासी जनजातिहरूको यो चाहिँ जुन अब हाम्रो चाहिँ मुख्य यो चाहिँ जुन चासो हो त्यो चासोलाई चाहिँ मुद्दालाई चाहिँ अगाडि बढाउने क्रममा सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र अत्यन्तै राम्रोसँग यो चाहिँ जुन यो हाम्रो चाहिँ आजको दिनमा यो नेपाल यो चाहिँ लोकतन्त्रवादी आदिवासी जनजाति महासंघको आयोजनामा यो भव्य कार्यक्रम सफलताका साथ गर्नुभएकोमा उहाँहरू सबैलाई अध्यक्ष लगायत सम्पूर्ण अब पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू सबैलाई हार्दिक बधाई दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।